समाजमा देखिने गरी के काम गर्नु? हिजो माओवादीले बनाएको बाटो, यो बाटोको हालत हेर्नुहोस् त। अब फेरि जनताले माओवादी खोजेको छ। अब 7 का जनताले, 7 र 8 का जनताले फेरि माओवादीलाई गुहार दिन आएको छ। किन भन्दा आज 4-4 वर्षसम्म कम्युनिस्ट आएका हुन्। तपाईँ हामीले छातीमा हात राखेर भनौँ, राजनीति यो धरतीमा सबै राजनीतिक पार्टीहरूले गर्छन्, तर आजसम्म यो 7 र 8 को विकासका लागि कुन राजनीतिक दलले कहाँनिर कुन महत्त्वपूर्ण काम गर्यो कि गरेन, तपाईँ हामी हाम्रो गाउँघरहरूमा यसको विश्लेषण कसरी अगाडि बढिराखेको छ र आज माओवादीलाई हेर्ने दृष्टिकोण समाजमा कुन तरिकाले एउटा भ्रमित पारिराखेको छ भन्ने विषयमा धेरै साथीहरूले यो विषयमा प्रकाश पारिसक्नुभएको छ। मैले त्यतातिर धेरै कुराहरू मैले यहाँहरूको बिचमा लाँदिनँ। हामीसित समय पनि अत्यन्तै छोटो छ। हामी किसानका छोराछोरीहरू, हाम्रो अब एकैछिनपछि गाई लिने र भैँसी दिने बेला हुन्छ, त्यसकारण हामी यहाँबाट हिँड्नुपर्ने स्थिति हुन्छ। त्यसकारण धेरै कुराहरू नराखेर मैले आज 7 नम्बर वासीको नाताले म पार्टीको जिल्ला सचिवालय सदस्यको हैसियतबाट त मैले राजनीतिक रूपले धेरै कुराहरू यहाँहरूको बिचमा राख्दै जानेछु। भोलिका दिनमा तपाईँहरूको बिचमा फेरि पनि हुनेछु। तर यहाँ हाम्रो पार्टीको सिङ्गो जिल्लाको अध्यक्ष कमरेड, यहाँका के भन्दा प्रदेश कमिटीका सदस्य, के अरे लुम्बिनी प्रदेश कमिटीका सदस्य कमरेड, पार्टीका नगर अध्यक्ष तथा इन्चार्ज कमरेडहरू यो ठाउँमा उपस्थित भएको बेलामा मैले यो ठाउँको जनताको चाहना, यो ठाउँका जनताले अपेक्षा गरेको, यो पार्टीसित अपेक्षा गरेका विषयहरू र यो ठाउँका जनताले हिजो पनि माओवादीलाई माया गरेका थिए र आज पनि गर्नेछ र भोलि पनि त्यो तरिकाले यहाँको एउटा माया र सद्भाव अगाडि बढ्नेछ। त्यसकारण मैले यहाँको वस्तुगत अवस्थाको बारेमा आदरणीय अतिथि, प्रमुख अतिथि कमरेडहरूलाई मैले ध्यान आकर्षण गर्न चाहन्छु। हिजो यो मुलुकमा सङ्घीय लोकतन्त्रको पहिलो सरकार, पहिलो प्रधानमन्त्री हाम्रो पार्टीको सर्दीय अध्यक्ष कमरेड प्रचण्ड, त्यसै गरी अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदै गर्दा 65 सालमा निर्वाचन भयो र 65 सालको निर्वाचनको लगत्तै त्यो बेलामा हामी माओवादीका मान्छेहरू यहाँको 7 र 8 को जनताको यो के अरे भौगोलिक रूपले हिजोभन्दा के अरे सुनौलबाट हिजो तत्कालीन गाविस हुँदै गर्दा पनि हामी भौगोलिक रूपले उत्पीडनमा परेका छौँ। यहाँको विकास निर्माण सामान्यभूत तरिकाले अगाडि बढेको छैन। त्यसकारण यहाँको विकासको मेरुदण्ड भनेको यो बाटो हो। यो बाटो बनाउने सवालमा हामीले डेलिगेसन गइयो, काठमाडौँ गइयो। काठमाडौँ गएर हर्कबहादुर दाइ यहीँ हुनुहुन्छ, धेरै साथीहरू यहीँ छौँ हामी र हामी 39 दिन काठमाडौँ बसेर हामीले त्यो बेलामा तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीको सर्दीय अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदै गर्दा हामी 1 करोड 5 लाख रुपियाँ लिएर आएर हामी यो बाटो बनाइसकेपछि 7 र 8 को स्वरूप चेन्ज भएको छ। यहाँका विकासका हरेक गतिविधिहरू चेन्ज भएका हुन्। तपाईँ हामीले छातीमा हात राखेर भनौँ, राजनीति यो धरतीमा सबै राजनीतिक पार्टीहरूले गर्छन्, तर आजसम्म यो 7 र 8 को विकासका लागि कुन राजनीतिक दलले कहाँनिर कुन महत्त्वपूर्ण काम गर्यो कि गरेन, तपाईँ हामी हाम्रो गाउँघरहरूमा यसको विश्लेषण हुन आवश्यक छ। हामीले त्यो बेलामा यो बाटो बनाइसकेपछि हिजो हाम्रो जग्गाको मूल्य 1 लाख र 2 लाख 50 हजारमा बिक्ने जग्गाहरू हाम्रो जग्गाको मूल्य वात्तै बढेर 10 लाख र 15 लाख 20 लाख हुँदै 40 लाख 50 लाखसम्म यो सेरोफेरको के भन्दाखेरि जनताको आफ्नो के अरे जग्गाको मूल्य त्यो तरिकाले वृद्धि भएर गयो। त्यसकारण विकासको पहिलो पूर्वाधार बाटो नै रहेछ। विकासको पहिलो पूर्वाधार बाटो रहेछ। हामीले बाटो बनायौँ र हामीले बाटो बनाएर आज त्यो बाटोले आज 7 र 8लाई एउटा के भन्दाखेरि हामी यहाँ ज्यामिरे चोकबाट रामगढ स्थित जोड्ने बाटोको रूपबाट विकास गरेर लाँदै गर्दा लगभग लगभग रातो किताबमा परेको बाटो रामगढ स्थितसँग जोडिन अब केही बिचको भाग पिच हुन बाँकी छ, नत्र सबै बाटोहरू पिच भएर अगाडि बढिसकेछ। त्यसको सुरुवाती माओवादीले नै गरेको थियो। त्यसै गरी यो भवनमा हामी बसिराखेका छौँ, जुन भवनभित्र हामी बसिराखेका छौँ, यसको सुरुवातको जड, यसको सुरुवात माओवादीले गरेको। तपाईँहरूलाई थाहा छ, हिजो रातो किताबमा देवदह पोखरीलाई, यो ऐतिहासिक देवदह पोखरी, यो के भन्दाखेरि देवदहको के पोखरीलाई रातो किताबमा हाल्ने काम, रातो किताबमा हालेर तत्कालीन पर्यटन मन्त्री खड्गबहादुर विश्वकर्मा, त्यसपछिका पर्यटन मन्त्री तपाईँको पोष्टबहादुर बोगटी दिवाकर।
त्यसको लगत्तैका के अरे पर्यटन मन्त्री पोष्टबहादुर बोगटी दिवाकर अहिले उहाँ हाम्रो पार्टीको सचिव हुनुहुन्थ्यो, आदरणीय नेता हुनुहुन्थ्यो, हाम्रो शीर्षस्थ नेता हुनुहुन्थ्यो। उहाँको मृत्यु भइसकेको छ। तर तत्कालीन पर्यटन मन्त्री खड्गबहादुर विश्वकर्मालाई यो ठाउँमा लिएर आएर यही ठाउँमा शिलान्यास गराएर अनि वर्षै पछि लुम्बिनी विकास कोषको माध्यमबाट यो थलोलाई के अरे रेड बुकमा पार्ने कामको अगुवाई हामीले गरेका हौँ। त्यसै गरी तपाईहरुको बिचमा अहिले पनि ज्योति उच्च मावि अहिले नगरपालिकाको एक नम्बरको के अरे विद्यालय अथवा एउटा के नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ। त्यसको सुरुवाती जड माओवादी हो। त्यहाँ माओवादीले हिजो तत्कालीन यस क्षेत्रका माननीय सभासद चिना कुर्मीले हिजो विधायक हुँदै गर्दाखेरि सुरुवात गरेको त्यहाँ। त्यसपछि हाम्रो खडक हाम्रो हर्कबहादुर दाई, त्योभन्दा पहिला माओवादीको प्रतिनिधित्व गर्दै जाँदाखेरि कुलबहादुर दाई, त्यसपछि लामो समय अहिलेको अध्यक्ष हर्कबहादुर दाई र हाम्रो पार्टीको प्रत्यक्ष संलग्नतामा आज ज्योति माविले जुन फड्को हानेको छ त्यो फड्को माओवादीको नेतृत्वले हानेको छ। त्यसै गरी हामीलाई भनिदिनु पर्यो, यो समाजमा थुप्रै राजनीतिक पार्टीहरूले राजनीति गरेका छन्। यहाँ कङ्ग्रेस छ, यहाँ एमाले छ। हिजो के भन्दाखेरि उहाँहरूले यो समाजमा देखिने गरी आजसम्म राजनीति गरेका मित्रहरूले यो समाजमा देखिने गरी के काम गर्नु? हिजो माओवादीले बनाएको बाटो, यो बाटोको हालत हेर्नुहोस् त। अब फेरि जनताले माओवादी खोजेको छ। अब 7 का जनताले, 7 र 8 का जनताले फेरि माओवादीलाई गुहार्ने दिन आएको छ। किन भन्दा आज 4-4 वर्षसम्म कम्युनिस्टको नामबाट सरकार चलाएका नेकपा एमालेका साथीहरू बाटो बनाउन कसले छेकेको थियो? तपाईँ हामीले छेकेका थियौँ? कसले छेकेको थियो यो बाटो बनाउनको लागि? कसले काटेको हो यो देवता पोखरीलाई रातो किताबमा पार्ने काम माओवादीले गरेकोलाई? जब यो क्षेत्रबाट बैद्यनाथ चौधरी निर्वाचित भएर अगाडि बढे, त्यसपछि रेड बुकमा परेको वर्षै पछि पैसा आउने जुन एउटा 10 लाख 20 लाख आउँथ्यो ती सबै पैसाहरू कटाइयो। यो बाटो रातो किताबमा परेको बाटो मलाई लाग्छ त्यसको निरन्तरता मात्र हामीले दिन सकेको भए सडक डिभिजन कार्यालय बुटोलले हेर्ने गरी बनेको बाटो हो यो। यो बिग्रे उसैले मर्मत गर्थ्यो, भत्के उसैले मर्मत गर्थ्यो। यो के भन्दा निरन्तर सम्पन्न नहुँदासम्म सडक डिभिजन कार्यालयको माध्यमबाट हुने बाटोलाई आखिरी त्यो रेड बुकमा परेको चिजलाई नि जब यो ठाउँबाट अर्कै जनप्रतिनिधि निर्वाचित भए माओवादीका मान्छेहरू हारे, चिन कुर्मीले हार्नुभयो, त्यसपछि बैद्यनाथ चौधरीले यो ठाउँबाट जित्ते अगाडि बढ्दै जाँदाखेरि अनि त्यसपछि हिजो देवता पोखरीमा परेको रातो किताबमा परेको त्यसलाई काट्ने काम भयो। अहिले यहाँ देवता पोखरीको अध्यक्ष हाम्रो दाई हुनुहुन्छ, टेकबहादुर दाई, उहाँलाई सोध्नुहोस् लुम्बिनी विकास कोषबाट अहिले 2 रुपियाँ पैसा आउँछ कि आउँदैन? हिजो निरन्तर आउँछ कि आउँदैन र आज आउँछ कि आउँदैन? ती कुराहरू सोद्धाखेरि मैले ढाँटेको होइन यहाँहरूको बिचमा। यो काट्ने काम बैद्यनाथ चौधरीले यो क्षेत्रबाट निर्वाचित भएर अगाडि बढिसकेपछि यहाँ आउने पैसालाई निरन्तर काट्ने काम भयो। यो पैसा काट्ने काम भएको छ। बाटोको हालत यो अवस्था छ। तसर्थ आदरणीय बुवा आमा दाजुभाइ, तपाईँ हाम्रो अपेक्षा ठुला छन्, तपाईँ हाम्रो चाहना ठुला छन्। यहाँ सुकुम्बासीको नामबाट, यहाँ सुकुम्बासी आयोगको नामबाट अब हामी लाल पूर्जा दिन्छौँ, त्यसकारण हामीलाई भोट दिनुहोस् भनेर पनि हाम्रा सुकुम्बासी आयोगका अध्यक्षहरूले म तपाईँको टोलमा आउँछु, तपाईँले मलाई सम्मान गर्नुहोस्, तपाईँहरू जनता बटुलिदिनुहोस् र मलाई पहिले फुलमाला लगाएर अबिर लगाइदिनुहोस् भनेर टोल टोलमा यी कुराहरू भन्दै जाँदा मैले खबरदार गरेको, पहिला काम गर, पहिला काम गर, अबिर लगाउने काम पछि गर्ने कुराहरू भयो। काम गर्नु केही छैन, सिन्को भाँच्नु केही छैन। अनि त्यसपछि गएर पहिले लिएर आएर अध्यक्षलाई लिएर आएर यहाँ अबिर लगाएर फुलमाला लगाएर पठाउनु पर्ने अरे। आज हिजो मनसुबाले 4 महिना मनसुबा आयोग तपाईँहरूलाई मैले तपाईँहरू सबैलाई थाहा नहोला कि किन भन्दा 7 नम्बरमा अहिलेसम्म आयोगै आएको छैन। दाइहरू यहीँ हुनुहुन्छ, तपाईँहरूलाई पनि जानकारी हेक्का होस्। नेपालको इतिहासमा अहिलेसम्म आयोग अहिलेसम्म के भन्दाखेरि आयोग नबसेको वडा भनेको 7 नम्बर वडा मात्रै हो। जब 2044 सालबाट उप्रेती आयोग यो मुलुकमा क्रियाशील भयो, त्यसपछि थुप्रै आयोगहरू बन्दै अगाडि बढे। ती आयोगहरू सुनौलको पल्लो पाखामा क्रियाशील भयो, तर 7 नम्बर वडामा अहिलेसम्म कुनै आयोगको नामबाट यहाँ।